साथीहरू सम्पूर्ण मेरो नमस्कार। तपाईहरुलाई स्वागत छ केडिपी टेक्नोलोजीमा। यदि तपाई केडिपी टेक्नोलोजीको माध्यमबाट प्रथम पटक यो भिडियो हेरिराख्नु भएको छ भने यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला साथीहरू, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपाल अधिराज्यभित्र खुल्ने प्रत्येक क्षेत्रका विज्ञापनहरू तपाईले यहाँ चाहिँ समयमा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी यो विज्ञापन प्रस्तुति गर्ने क्रममा चाहिँ आज म पुनः तपाईहरु समक्ष चाहिँ नेशनल लघुवित्त वित्तीय संस्था लिमिटेडले प्रकाशित गरेको यो विज्ञापनको नयाँ अध्याय लिएर तपाईहरु समक्ष चाहिँ म पुनः चाहिँ उपस्थित भइसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, नेशनल लघुवित्त वित्तीय संस्था लिमिटेडले अधिकृत व्यवस्थापकीय पदको लागि केही सङ्ख्यामा चाहिँ विज्ञापन प्रकाशित गरेका छन् र यो विज्ञापन तपाईले संस्थाको वेबसाइट www.nationalmicrofinance.com बाट चाहिँ यो विज्ञापन तपाईले प्राप्त गर्न सक्नुहुन्छ। र यो विज्ञापन भर्दाखेरि तपाईलाई चाहिँ आवश्यक कागजातहरू के के हुन् त यहाँ हेर्न सक्नुहुन्छ। यदि तपाई यो विज्ञापन भर्न इच्छुक हुनुहुन्छ भने पासपोर्ट साइजको फोटो, नेपाली नागरिकताको प्रतिलिपि, शैक्षिक योग्यता, तालिम तथा अनुभवका प्रमाणपत्रहरू सङ्कलन गरी चाहिँ यो विज्ञापन प्रकाशित भएको 15 दिनभित्रमा तपाईले nationalmfvacancy@gmail.com मार्फत तपाईले दरखास्त दिन सक्नुहुन्छ। साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ, विज्ञापन नम्बर 1 2082-83 मा श्रेणी चाहिँ अधिकृत व्यवस्थापकीय रहेका छन् र यो विज्ञापन चाहिँ केही सङ्ख्यामा मात्र चाहिँ खुलाएका छन् र यहाँ चाहिँ माग सङ्ख्या चाहिँ खुलाएका छैन। र यो विज्ञापन भर्नको लागि तपाईलाई चाहिने शैक्षिक योग्यताहरू के के हुन् त यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। मान्यता प्राप्त शैक्षिक संस्थाबाट चाहिँ चार्टेड एकाउन्टेन्ट्स, सिपिए वा एसिसिए विषय उत्तीर्ण गरेको चाहिँ हुनुपर्दछ अनि मात्र तपाईले चाहिँ योग्य मानिन्छ साथीहरू। र थप केही यहाँ जानकारीहरू चाहिँ यहाँ उल्लेख गरेका छन्, तपाई हेर्न सक्नुहुन्छ। यो विज्ञापन भर्नको लागि तपाईले चाहिँ 21 वर्ष पुरा भइसकेको र 40 वर्ष चाहिँ ननागेको हुनुपर्दछ। र यो संस्थामा तपाईलाई प्रदान गरिने सेवा सुविधाहरू चाहिँ संस्थाको चाहिँ नियमअनुसार हुनेछ भन्ने कुरा चाहिँ यहाँ साथीहरू सूचित गरिएका छन्। यो विज्ञापन भर्दाखेरि तपाईले चाहिँ मौखिक अन्तर्वार्ता र प्रस्तुतिकरणको माध्यमबाट तपाईले चाहिँ यहाँ लिनेछ भन्ने कुरा चाहिँ यहाँ प्रष्टै चाहिँ उल्लेख गरिएका छन् साथीहरू। त्यसैगरी यहाँ के भनेका छन् भने यो विज्ञापन भरिसके पश्चात तपाईले सर्ट लिस्टमा भन्नाले छनौट सूचीमा परिसकेपछि मात्र तपाईले चाहिँ यो उम्मेदवारको निम्ति तपाईले चाहिँ सम्पर्क गरिनेछ। त्यसैगरी यहाँ के भनेका छन् भने तपाईको परीक्षणकाल पश्चात कार्य सम्पादनको आधारमा अस्थायी गरेछन्। तपाईले विज्ञापन भरिसके पश्चात सर्ट लिस्ट अन्तर्गत तपाईको मौखिक अन्तर्वार्तामा तपाईले सहभागी गरिनेछ र मौखिक अन्तर्वार्तामा समेत तपाईले उत्तीर्ण गर्न सक्नुभयो भने तपाईलाई एक वर्ष परीक्षणकाल भन्नाले एक क्षणको ट्रेनिङ पश्चात मात्र तपाईले चाहिँ कार्य सम्पादन आधारमा तपाईको मूल्याङ्कनको आधारमा तपाईले चाहिँ अस्थायी नियुक्ति प्रदान गरिनेछन्। त्यसैगरी यहाँ के भनेका छन् भने तपाईको प्राप्त दरखास्त फारमहरू कुनै कारण जानी नजानी स्वीकृत वा अस्वीकृत गर्न सक्ने अधिकार संस्थाको पदपूर्ति समितिलाई हुनेछ। यसमा हामीले चाहिँ तपाईले केही पनि हस्तक्षेप चाहिँ गर्न पाउनुहुन्न साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ, यदि तपाईले यो विज्ञापन भर्नु भएको छैन भने विज्ञापन प्रकाशित भएको मितिले 15 दिनभित्रमा तपाईले चाहिँ यो विज्ञापन भर्नुपर्ने हुन्छ। र यो विज्ञापन भर्दाखेरि तपाईले चाहिने कुराहरू अघि चाहिँ हामी चाहिँ उल्लेख गरिसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, आवश्यक जस्तो कि पासपोर्ट साइजको तपाईको फोटो, नेपाली नागरिकको प्रतिलिपि, तपाईले अध्ययन गरेका शैक्षिक योग्यताका प्रमाणपत्रहरू, त्यसैगरी तपाईले विगतमा कुनै पनि क्षेत्रहरूमा काम गर्नु भएको छैन भने त्यसको अनुभवका प्रमाणपत्रहरू चाहिँ सङ्कलन गरी विज्ञापन प्रकाशित भएको 15 दिनभित्रमा तपाईले चाहिँ यहाँ उल्लेखित इमेल आइडी nationalmfvacancy@gmail.com मा चाहिँ तपाईले मार्फत तपाईले दरखास्त दिन सक्नुहुन्छ साथीहरू। अनि अन्य कुराहरू जस्तो कि नेशनल लघुवित्तको विज्ञापन भर्दाखेरि तपाईलाई चाहिने आवश्यक कुराहरू केही नबुझेको खण्डमा तपाईले चाहिँ कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया चाहिँ राख्न सक्नुहुन्छ साथीहरू।
हवस् त साथीहरू, धन्यवाद। यदि तपाईले यो भिडियो यो तपाईलाई मन पर्यो भने यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सनुहोला र त्यति मात्र नभई तपाईले चाहिँ यसलाई सेयर पनि चाहिँ गर्नुहुन्छ भन्ने मैले चाहिँ आशा राखेको छु साथीहरू। हवस् त साथीहरू, धन्यवाद।